नमस्ते, श्री गणेशाय नमः। म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। युट्युब च्यानल एस्ट्रोलोजर लक्ष्मी ज्ञवाली, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञवालीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफलमा यहाँहरूलाई हार्दिक नमस्कार छ। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना छ। आज विक्रम सम्वत 2078 साल श्रावण 30 गते रविबार अर्थात् सन् 2021 8 महिना 15 तारिक परेको छ। राक्षस नाम संवत्सर, सूर्य दक्षिणायनी र वर्षा ऋतु परेको छ। सूर्योदय बिहान 5:35 र सूर्यास्त बेलुकी 6:40 हुनेछ। चान्द्रमान अनुसार श्रावण शुक्ल पक्षको सप्तमी तिथि रहेको छ। 10 घटी 1 पला उपर अष्टमी स्वाति नक्षत्र, 2 घटी 24 पला उपर विशाखा नक्षत्र रहेको छ। शुक्ल योग 11 घडी 31 पला उपर वज्रयोग परेको छ। बवकरण 10 घटी 1 पला उपर भद्रा र बालवकरण परेको छ। राति 10 बजेर 11 बजेर 20 मिनटसम्म चन्द्रमा तुलामा हुनेछन् र उपर चन्द्रमा कुम्भमा जानेछन्। तुलाका चन्द्रमा पश्चिम हुन्छन् र यात्राका लागि पश्चिम सहायक ठिक छ। जहाँसम्म तुलामा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। विशेष त मेष राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धनश्री लाभ भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्ष, भद्र भलादमी, शिक्षक, बुद्धिजीवी सबैका लागि आजको दिन शुभ छ। नयाँ र पुराना क्रियाकलापमा मनज्ञ लाभ लिन सकिनेछ। सोचे आँटेका कुराहरू सम्पन्न हुनेछन्। दाम्पत्य जीवनमा सुख प्रेम हुनेछ। साझेदारीमा उन्नति र प्रगति हुनेछ र नयाँ प्रेम प्रस्ताव कसैले लग्दै हुनुहुन्छ भने सफलतातर्फ उन्मुख हुनेछन्। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। जहाँसम्म वृक्ष राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। किसान, मजदुर, व्यापारी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न बुद्धिजीवी, शिक्षक, भद्र भलादमी सबैका लागि आज शारीरिक र मानसिक आरोग्यता बढ्नेछ। सोचे आँटेका कुराहरू सम्पन्न हुनेछन्। नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभ लिन सकिनेछ। कम्पिटिसनमा तपाईँ सफल हुनुहुनेछ। शत्रुहरू सलबलाए पनि सबै निस्तेज हुनेछन्। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। यसले मध्यम फल दिनेछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न भद्र भलादमी, शिक्षक सबैका लागि आज चन्द्रमाको गोचर राम्रै देखिन्छ। सन्तानमा सुख, शिक्षा र नयाँ र पुराना क्रियाकलाप सञ्चालन गरेर सन्तोष प्राप्त हुनेछ। यदि नोटरी, सेयर मार्केटमा कोही संलग्न हुनुहुनेछ भने उन्नति र प्रगतिको आभास गर्न पाइनेछ। जहाँसम्म मिथुन राशिका जातकले ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, बुद्धिजीवी, भद्र भलादमी सबैले आज सकभर नयाँ क्रियाकलाप सुरु नगर्दै राम्रो पुरानैलाई निरन्तरता दिँदा राम्रो। पेट, माता र भूमि सम्बन्धी समस्या सिर्जना हुन सक्छ, त्यसैले चलाख र चनाखो हुनुहोला। नयाँ काम गर्नै पर्ने भए लाभ अमृत र शुभ बेला छोप्नुहोला। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर परेको छ। यसले जय भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न भद्रभलादमी सबैका लागि पराक्रम भावमा बसेको चन्द्रमाले साहस र उत्साह दिनेछ। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग मिल्नेछ। सोचे आँटेका कुराहरू नयाँ र पुराना सबै सम्पन्न हुनेछन् र तपाईँ आज निर्धक्कता साथ अगाडि बढ्नु। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले मध्यम फल दिन्छ। तपाईँको वाणीभावमा बसेको चन्द्रमाले खानपानलाई शुद्धता, मिष्टता दिनेछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा शिक्षक, बुद्धिजीवी, भद्र भलादमी सबैका लागि तपाईँको वाणीको प्रभाव राम्रै रहनेछ। सोचे आँटेका कुराहरू हुनेछन्। कुटुम्ब, इष्टमित्र र परिवारबाट राम्रै सहयोग मिल्नेछ। मिष्टान्न भोजनको अवसर छ र कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले शारीरिक र मानसिक स्फूर्ति दिनेछ। नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभ हुनेछ। किसान र मजदुर र पशुपालन क्षेत्रमा संलग्न पक्षहरूका लागि त बढी नै लाभ छ। नयाँ र पुराना क्रियाकलाप सञ्चालन गरेर मनज्ञ लाभ लिन सक्नुहुनेछ भने तपाईँ पुरानो क्रियाकलापबाट पनि सन्तुष्ट रहनुहुनेछ र तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले व्यय भन्दछ।
किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, शिक्षक, बुद्धिजीवी, भद्रवाला आदमी जो स्वदेशमा काम गर्नुहुन्छ तपाईँको लागि आजको दिन त्यति राम्रो छैन, तर विदेशमा रहनेका लागि मालामाल छ। तपाईँको खर्च बढ्नेछ, मानसिक र शारीरिक तनाव बढ्नेछ, औषधि उपचारमा खर्च पनि हुन सक्छ। त्यसैले सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। जहाँसम्म धनुराशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्ष, शिक्षक, धर्मकर्ममा सहभागी पक्षको प्रशंसा, सबैतिर प्रशंसा हुनेछ। गुरु, दाजु, दिदी, मान्यजनहरूबाट तपाईँलाई मनज्ञ लाभ हुनेछ। नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभ लिन सक्नुहुनेछ। र धनुराशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर परेको छ, यसले इष्टवृद्धि भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न भद्रभला आदमी सबैका लागि आज तपाईँको नयाँ साथीसँग परिचय हुनेछ। जहाँ तपाईँ कार्यरत हुनुहुन्छ त्यो ठाउँमा तपाईँको प्रशंसा, मान, पुरस्कार, पदवी बढ्नेछ। तपाईँ आज प्रशंसाको पात्र हुनुहुनेछ। नयाँ मित्रसँग पनि परिचय हुन सक्छ र लाभ पनि हुन सक्छ। मकर राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। जहाँसम्म कुम्भ राशिका जातकका लागि शुक्ल पक्षको चन्द्रमा हो, राम्रै फल दिन्छ। नौ गोचर छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्ष, भद्रबल आदमी सबैका लागि तपाईँको सामाजिक काममा संलग्न हुन पाइने, दिनदुखीको सेवामा समर्पित हुन पाइने र धर्मकर्ममा सहभागी हुन पाइने दिन परेको छ। पिता र गुरुको तपाईँलाई राम्रै सहयोग मिल्नेछ। कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ। यात्रामा तपाईँलाई आज जरुर कष्ट हुन सक्छ, सावधान रहनुहोला। दुर्घटनाको पनि सम्भावना हुन सक्छ, त्यसैले लाभ अमृत र शुभ बेलामा हिँड्नुहोला। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्ने परे लाभ अमृत शुभ बेला छोप्नुहोला। र तपाईँको कानमा खराब समाचार पनि पर्न सक्छ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। हस्त मेरो आजको प्रस्तुति यहीँ बन्द गर्छु। नमस्कार।